नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।
शासन व्यवस्थाबाट मुक्त पाएको नेपालले आफ्नो विकास निर्माणका लागि बाह्य सहयोगको अपेक्षा गर्नु स्वाभाविक थियो। त्यस हिसाबले सन् 1951 देखि नेपाललाई अनुदानको रूपमा बाह्य सहयोग प्राप्त हुन थाल्यो। कुल सहायतामा सन् 1961-62 सम्म पनि ऋणको भार शून्य थियो। बिस्तारै यो अवस्था बदलिँदै गयो। सन् 1970-71 मा आइपुग्दा ऋण चाहिँ कुल सहायताको 10.7% भएको थियो। सन् 1982-83 सम्म पनि ऋणको मात्रा अनुदानभन्दा कमै थियो। यस समयमा विश्वव्यापी रूपमा आर्थिक पुनः संरचनाको प्रक्रियाहरू तीव्र रूपमा हुँदै गएको थियो। सक्रिय राजतन्त्रलाई अक्षुण्ण राख्न र शक्तिमा रहेकालाई शक्तिमै राखिराख्नका लागि राष्ट्रको ढुकुटीको दुरुपयोग पर्याप्त मात्रामा हुन थाल्यो। यसै सन्दर्भमा प्राकृतिक स्रोतको रूपमा रहेको जङ्गलको अत्याधिक विनाश हुन पुगेको थियो। बाह्य ऋण तथा सहयोगमा स्थापित भएका राजकीय संस्थानहरूमाथि अतिक्रमण गर्न थालियो। आयात 1892.49 करोड बराबरको थियो भने त्यसको 10 वर्षपछि कुल आयात 8752.53 करोड बराबरको भयो। तर कुल निर्यातलाई हेर्ने हो भने त्यसैको अवधिमा रु 515.62 करोडबाट बढेर रु 3567.63 हुन पुग्यो। वितरणका असमानतालाई छाड्दा पनि यस तथ्याङ्कले के प्रष्ट पार्छ भने उपभोग बढ्यो, त्यसलाई धान्न बाह्य ऋणको आवश्यकता पर्यो। यो एक दशकमा नेपालमा 33 अर्ब 32 करोड विदेशी अनुदान र 1 खर्ब 20 अर्ब विदेशी ऋण, 51 अर्ब 10 करोड आन्तरिक ऋण।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।
मेरो नमस्कार। म आज तपाईहरूसँग नेपालमा संरचनागत समायोजन कार्यक्रम लागू भएपछि त्यसले के कति फाइदा गर्यो र के कति असरहरू गर्यो, अर्थात् आर्थिक संरचनामा त्यसले कति टेवा दिन सक्यो वा दिन सकेन भन्ने बारेमा केही छलफल गर्न चाहन्छु। सन् 1950 पछि नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा बहुपक्षीय सम्बन्ध कायम राख्न पुग्यो। स्वतन्त्रताको हिसाबले नवोदित राष्ट्र भए तापनि आन्तरिक राजनैतिक हिसाबले पारिवारिक शासन व्यवस्थाबाट मुक्त पाएको नेपालले आफ्नो विकास निर्माणका लागि बाह्य सहयोगको अपेक्षा गर्नु स्वाभाविक थियो। त्यस हिसाबले सन् 1951 देखि नेपाललाई अनुदानको रूपमा बाह्य सहयोग प्राप्त हुन थाल्यो। कुल सहायतामा सन् 1961-62 सम्म पनि ऋणको भाग शून्य थियो, ऋणको भार शून्य थियो। बिस्तारै यो अवस्था बदलिँदै गयो। सन् 1970-71 मा आइपुग्दा ऋण चाहिँ कुल सहायताको 10.7% भएको थियो। सन् 1982-83 सम्म पनि ऋणको मात्रा अनुदानभन्दा कमै थियो। यस समयमा विश्वव्यापी रूपमा आर्थिक पुनः संरचनाको प्रक्रियाहरू तीव्र रूपमा हुँदै गएको थियो। विकासशील देशहरूले आफूले लिएको ऋणको भुक्तानी गर्न नसक्दा विकसित देशका ब्याङ्कहरूमा खैला बैला मचिएको थियो। त्यो ऋण फिर्ता ल्याउनु पर्ने आवश्यकता थियो। त्यसैको सन्दर्भमा विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको अगुवाईमा राज्यको खर्च कटौती गर्ने, निर्यात बढाउने जस्ता लक्ष्य राखेर संरचनागत समायोजन कार्यक्रम सञ्चालन हुँदै आएको थियो। नेपालमा पनि ठिक त्यसै समयदेखि ऋण लिनका लागि थुप्रै शर्तहरूको पालना गर्नुपर्ने कुराको थालनी भयो। विश्वका अरू देशहरूमा जस्तै यी शर्तहरूले सामाजिक तथा आर्थिक जीवनमा राज्यको भूमिकालाई कम गर्ने नीति अवलम्बन गर्नेतर्फ निर्देशित गरे। त्यसै पनि 3 दशकको विकास यात्रामा नेपालले आफ्नो सीमाभित्र आर्थिक संरचना, सामाजिक संरचनाको पर्याप्त मात्रामा विकास गर्न सकिरहेको थिएन। मूलत शिक्षा र स्वास्थ्यको क्षेत्रमा तथा संरचनाको हिसाबले यातायातको क्षेत्रमा गरिनुपर्ने विकास अन्य मुलुकहरूको तुलनामा एकदमै कम थियो। एकातिर संरचनाको विकास नहुनु, अर्कोतर्फ विकासका निम्ति आफ्नै धरातलमा उभिएर आफ्नै जनताको पाखुरीमा विश्वास नगर्नु जस्ता प्रवृत्तिको सन्दर्भमा विदेशी सहायतामा अत्याधिक निर्भर विकास प्रक्रियाले खालि पहिलादेखि शक्तिमा रहेकाहरूलाई र अरू शक्तिशाली बनाउन भरपूर प्रयोग गर्यो। सन् 1979-80को जनसङ्घर्ष पश्चात गरिएको जनमत सङ्ग्रहको घोषणापछि तत्कालीन पञ्चायती व्यवस्था निर्विकल्प रहन सकेन। त्यसका लागि पर्याप्त राजनीतिक चुनौतीहरू देखा पर्न थाले। सक्रिय राजतन्त्रलाई अक्षुण्ण राख्न र शक्तिमा रहेकालाई शक्तिमै राखिराख्नका लागि राष्ट्रको ढुकुटीको दुरुपयोग पर्याप्त मात्रामा हुन थाल्यो। यसै सन्दर्भमा प्राकृतिक स्रोतको रूपमा रहेको जङ्गलको अत्याधिक विनाश हुन पुगेको थियो। बाह्य ऋण तथा सहयोगमा स्थापित भएका राजकीय संस्थानहरूमाथि अतिक्रमण गर्न थालियो। यसले गर्दा शिक्षा, स्वास्थ्य, कृषि जस्ता अति महत्त्वपूर्ण क्षेत्रमा लगानी कम हुन पुग्यो। त्यसैको परिणामस्वरूप विदेश व्यापारमा असन्तुलनको वृद्धि भयो अनि कृषि उत्पादकतामा व्यापक ह्रास देखा पर्न थाल्यो। यसलाई ढाक्न बाह्य ऋणको आवश्यकता सन् 80कै दशकको सुरुमा आइपुग्यो। विदेशी ब्याङ्कहरूमा थुप्रिएको पेट्रो डलरलाई संरचनागत ऋणका रूपमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले संयोजन गरिदिएपछि यस्तो ऋण लिने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र पनि थियो। सन् 1985देखि संरचनागत संयोजन ऋण लिने राष्ट्रको नाताले नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषका शर्तहरू पालना गर्दै संरचनागत संयोजन कार्यक्रम नीतिगत रूपमा अवलम्बन गर्यो। यो नीति अवलम्बन गरिसकेपछि आन्तरिक रूपमा उदारीकरणबाट राहत घटाउने, अप्रत्यक्ष करलाई बढाउने, अशक्तहरूलाई दिने ऋण माफीलाई घटाउने पहिलो काम भयो भने दोस्रो नेपालको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग स्वतन्त्र व्यापारको माध्यमबाट अरू बढी जोड्ने र तेस्रो दुरुपयोगको कारण रुक्न भएका राजकीय उद्यमहरूलाई निजीकरणतर्फ धकेलेर निजी क्षेत्रको अर्थतन्त्रलाई उकास्ने कामलाई नीतिगत रूपमा नेपालले अगाडि बढायो। आर्थिक उदारीकरणको कार्यक्रम सुरु भइसकेपछि कृषि क्षेत्रको कुल गार्हस्थ्य उत्पादनमा योगदान प्रत्येक वर्ष घट्दै गयो, तर कृषि क्षेत्रमा प्राय निर्भर हुने जनसङ्ख्याको ठूलो हिस्सा भने कुनै कमी आउन सकेन। त्यसै गरी औद्योगिक क्षेत्रमा केही वृद्धि भए तापनि अपेक्षित वृद्धि हुन सकेन र देशको आफ्नै कच्चा पदार्थमा आधारित उद्योगहरूको स्थापना हुन सकेन। आयात प्रतिस्थापनका लागि खोलिएका उद्योगहरूलाई चाहिने कच्चा पदार्थ तथा मजदुरहरू समेत बाहिरबाट आयात गरिनाले तिनबाट देशका जनताको मजदुरी र देशको आय आर्जनमा कुनै खास भूमिका निर्वाह हुन नसकेको कुरा स्पष्ट बुझ्न सकिन्छ। विदेशी पुँजी लगानीका कारण केही वर्ष यता निजी क्षेत्रका ब्याङ्कहरूले जनसङ्ख्या बढोत्तरी भए पनि संरचनागत संयोजन सुरु भएपछि सहर केन्द्रित विकास निर्माणका कारण तिनको विस्तार पनि निश्चित सहरहरूमा मात्र केन्द्रित हुन पुगेको थियो। यस अर्थमा जनसङ्ख्याको सबैभन्दा ठूलो हिस्सा कृषि क्षेत्रमा रहँदा रहँदै पनि सन् 1989मा मुलुकको खाद्यान्न उत्पादनले 85% कुल जनसङ्ख्याको आवश्यकता पूर्ति हुन्थ्यो, तर जनसङ्ख्या वृद्धि दरको तुलनामा कृषि क्षेत्रको उत्पादन वृद्धि दर कम हुँदै गयो। यो चाहिँ नि केही समय निकै पहिला एक दशक अगाडि देशका 32 जिल्लामा खाद्यान्न सङ्कट समेत भएको थियो। त्यो सङ्ख्या बढेर 52सम्म पुगेको थियो। देशमा खाद्य वस्तुको आयात हेर्दा सन् 1988मा 132.26 करोड खर्च गरिन्थ्यो भने 10 वर्षपछि 768.90 करोड बराबरको खाद्यान्न बाहिरबाट आयात गरिन्थ्यो। खाद्य सुरक्षा सम्बन्धी यसै सङ्ग्रहमा पनि तपाईँले जगन्नाथ अधिकारीको लेखलाई पनि हेर्नुहोला। सन् 1992मा सुरु भएको दोस्रो उदारीकरण पछिको एक दशकको तथ्याङ्क हेर्दा समग्र उत्पादन वृद्धि दर आकलन गरिए अनुसार नहुनुले आयको स्रोत न्यून हुँदै गएको थियो। खास गरिकन सन् 1989-90मा कुल आयात 92.49 करोड बराबरको थियो भने त्यसको 10 वर्षपछि कुल आयात 8752.53 करोड बराबरको भयो। तर कुल निर्यातलाई हेर्ने हो भने त्यसैको अवधिमा रु 515.62 करोडबाट बढेर रु 3567.63 हुन पुग्यो। वितरणका असमानतालाई छाड्दा पनि यस तथ्याङ्कले के प्रश्न पार्छ भने उपभोग बढ्यो, त्यसलाई धान्न बाह्य ऋणको आवश्यकता पर्यो। यो एक दशकमा नेपालमा 33 अर्ब 32 करोड विदेशी अनुदान र 1 अर्ब 20 अर्ब विदेशी ऋण, 51 अर्ब 10 करोड आन्तरिक ऋण थपिसकेको थियो। सम्पूर्ण साथीहरू, यस विषयमा तपाईहरूको पनि प्रतिक्रिया चाहिँ नि राखिदिनु होला। खास गरिकन यसरी हामीले यो चाहिँ नि विदेशी ऋणलाई हामीले चाहिँ आयातको रूपमा बेचिदिँदा नेपालको उद्योग, कल कारखाना, कृषि क्षेत्रलाई हामीले बेवास्ता गर्दाखेरि देशको उत्पादन हुन सकेन, हामीले निर्यात बढाउन सकेनौँ। त्यसपछि झन झन आयात बढ्दै गयो। अहिलेको अवस्थासम्म आइपुग्दा त यो आयात निकै अगाडि बढिसकेको छ र आयातमा मुलुक चलेको छ। यसले गर्दा नेपालमा अहिले पनि आर्थिक सङ्कट छँदैछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईँकै आवाज।